पुरा गरम भयो, यस्तो डरलाग्दो गरम रहेछ। बाफ रे बाफ, म त मोटी मोटी पो देख्दैछु त हौ। I'm looking मोटी। Say guys, good morning. अब चाहिँ हिँडेको, चलो। Hello everyone, welcome back to my channel, Phelengki Lepcha. आज चाहिँ म आइरहेको छु, देखिसक्नुभयो होला तपाईँहरूले, म चाहिँ कहाँ आएको छु भने चाहिँ रेसी आइरहेको छु, रेसी हो, रेसी खोला आइरहेको छु। कस्तो यहाँ त गरम सम्झेको थिएँ कि, कस्तो शीतल रहेछ हौ खोलाको त्यहाँनिर त, वाउ। त्यहाँ पर पनि ब्रिज रहेछ क्या हौ, तर त्यहाँ चाहिँ जानु सक्दिनँ जस्तो लाग्यो होइन, किनभने खोला त्यहीँ एन्ड भएको रहेछ नि त। एन्ड अरे छ्या, के भन्छ त्यो खोला, यो खोला र त्यो ब्रिज जाने चाहिँ छैन रहेछ जग्गै, माथिबाट घुम्नुपर्ने रहेछ, त्यही हो। सो घुम्दै घुम्दै आएको थिएँ होइन, रेसी खोला आइपुगेँ। सो इन्जोय गर्दैछु रेसी खोलामा, दामी रहेछ, मन पर्यो। फोटोमा चाहिँ अर्कै देखेको थिएँ होइन, सानो देखेको थिएँ नि त, बट यहाँ त ठुलो रहेछ। फोटोसुटहरू गरेर चाहिँ हिँडेको होइन, ऱ्यान्डमली घुम्नु आएको थिएँ नि त, कता हो के हो भनेर। रेसी बजार चाहिँ सानो रहेछ हो, अनि के नि खोला चाहिँ ठुलो रहेछ, त्यही हो। अब let's see कहाँ जाने हो के हो, तपाईँहरूलाई पनि देखाउँदै जान्छु। यो ढुङ्गा हेर्नुहोस् न, कस्तो अचम्मको ढुङ्गा छ नि। यो बजारै रहेछ सानो एउटा, I think यो रिन्चेनपोङ जस्तो रहेछ, पुलिस स्टेसन हो। अनि चाहिँ रिन्चेनपोङ बजार चाहिँ सानो स्विट रहेछ त्यो त, बट रिन्चेनपोङ बजारदेखि भित्र चाहिँ यस्तो रहेछ, यस्तो दामी हुन्छ नि जग्गा। यहाँभित्र पस्नु मन पऱ्यो कि मलाई चाहिँ, उता जान्छ एक्चुअलमा चाहिँ, तर म चाहिँ योबाट जाँदैछु। वा, हेर्न न, कस्तो दामी, हेर्नु न जग्गा। हेलो गाइस, तपाईँलाई म एउटा चिज देखाउनेवाला छु, तपाईँहरूले चिन्छ कि चिन्दैन होइन, तर मैले चाहिँ पहिलानिर जङ्गलतिर जाँदाखेरि चाहिँ क्याक्टस, क्याक्टस हो कि के भन्छ हौ, भुलेँ मैले नामै। क्याक्टस त भन्छ जस्तो लागेन होइन, तर के भन्छ, यो जङ्गलभित्र रहेछ होइन। एक्चुअली यो जङ्गल पनि होइन, यो के हो, अब कस्तो मजाको एरिया रहेछ नि त। रिन्चेनपोङदेखि भित्र पस्दाखेरि जहाँ चाहिँ उत्तरीहरू जाने साइडमा होइन, ऱ्यान्डमली घुम्नु आएको थिएँ म, कहाँ आइपुगेँ थाहा छैन। यो डेस्टिनेसन यो हो भनेर चाहिँ अब यहाँ माइन्डमा राखेर चाहिँ आएको चाहिँ होइन, खासमा चाहिँ घुम्दै घुम्दै आउँदाखेरि चाहिँ सो यहाँ आइपुगेँ होइन, रिन्चेनपोङ आइपुगेँ। त्यहाँदेखि चाहिँ भित्र पसेँ, यस्तो दामी जग्गा रहेछ यहाँ त, हेर्नु न उता माथि हो। अनि चाहिँ म तपाईँलाई त्यो भन्दै थिएँ नि, एउटा के जग्गा के हो भन्दाखेरि चाहिँ यो देखाउँदैछु ल। ए गाइस हेर्नुहोस्, तपाईँहरूले यो चिन्नुहुन्छ? यो चाहिँ मान्छेले खान्छ हो। यो चाहिँ रहेछ कलुक, रिन्चेनपोङदेखि भित्र पस्यो भने चाहिँ कलुक भेट्दो रहेछ। त्यहाँदेखि त्योदेखि चाहिँ this side नगएर चाहिँ राइट साइड जानु पर्दो रहेछ। उत्तरी सिन्सोर ब्रिजहरू चाहिँ राइट साइड रहेछ यहाँदेखि चाहिँ। Welcome to Dentam बजार। सिन्सोर ब्रिज जाने चाहिँ उकालो रहेछ यहाँदेखि। दुईवटा जग्गा रहेछ होइन, यता रहेछ बाटो चाहिँ। देखि चाहिँ उता हिँडेर जानु पर्दो रहेछ, किनकि रोड चाहिँ क्लोज रहेछ अहिले फिलहाल चाहिँ होइन, बनाउँदैछ नि त रोड। अब हिँडेर जानु पर्यो। हेर्नुहोस् न। हेलो एभ्रिवान, फिलहाल आइपुगिसकेको छौँ उत्तरे, बट उत्तरे पनि होइन रहेछ, यो चाहिँ देन्तामको नजिकै रहेछ, देन्तामको त्यही माथिल्लोपट्टि रहेछ। देन्तामदेखि 5 किलोमिटर मात्रै रहेछ नि त उकालो जस्तो रहेछ। तर यहाँदेखि चाहिँ क्लोज रहेछ, बाटो बनाउँदो रहेछ होइन। अनि चाहिँ हिँडेर जाँदैछौँ सबैजना मान्छेहरू, अब अरू पनि हिँडेर गएर फर्किँदैछ। कस्तो दामी भन्दैछ। Let's see कस्तो छ हेरौँ। तपाईँहरूले पनि देख्नेवाला छ, को कोही जानुभएको छ उनीहरूले देखिसकेको छ र अलरेडी, तर म चाहिँ फर्स्ट टाइम हो। अनि जो जो जानुभएको छैन म तपाईँलाई देखाउनेवाला छु। तपाईँको सिन्सोर ब्रिज चाहिँ यही रहेछ। अम्बो, कस्तो डरलाग्दो हाइटमा रहेछ। ब्रिजमा जानु चाहिँ पाउँदैन रहेछ नि त। अनि चाहिँ यो घरको छतमाथिबाट हेर्नु पर्दो रहेछ कि यसले चाहिँ, किनकि डेलिकेट रहेछ नि त। वा, यहाँबाट मात्रै भ्यू देख्नु पाउँदो रहेछ। अहिले कन्स्ट्रक्ट गर्ने कारणले गर्दा चाहिँ देख्नै पाउँदैन रहेछ नि त, जानु पाउँदैन रहेछ त्यहाँ। वा, क्या दामी। यहाँ आइपुग्यो हो, ब्रिज चाहिँ यही रहेछ।
अम्बो, क्या दामी देखेको हेर्नुहोस् न। खोइ त यहाँनिर बन्जिङ जम्पीहरू बनाउँदैछ के भन्दा भन्दै थियो, केही छैन रहेछ यहाँ त। ब्रिज पनि बनाएको छैन रहेछ अहिले। यहाँकै अब गार्डहरू चाहिँ हिँड्दो रहेछ त्यहाँनिर। अम्बो, यो सिन्सोर ब्रिज क्रस गरेर उता कुन चाहिँ जग्गा होला, कस्तो जानु मन पऱ्यो। त्यहाँनिर सुसुली मार्दै जाँदैछ त्यहाँनिर सामान बोकेर। रेड लुगा लाउनेहरू बनाउँदो रहेछ नि त हो त्यहाँनिर। कस्तो त्यहाँनिर गएर फोटो खिच्नु मन पऱ्यो, तर केही छैन अब जहाँ होइन। म एकजना गएर त्यहाँ रिक्वेस्ट गरेर फोटो क्लिक गऱ्यो भने पनि दिँदैन। इफ गरिहाल्यो भने पनि अब अरू आउँछ, अरूले पनि फोटो क्लिक गर्छ भनेर चाहिँ स्ट्रिक्टली मनाइ गरेको जस्तो लाग्यो मलाई चाहिँ। त्यसै कारण चाहिँ बुझाकी भएर आफै कुल डाउन हुनु पऱ्यो, जानु भएन नि त होइन। एटलिस्ट आइ त पुग्यो, मजा आयो, नाइस रहेछ। यहाँ हेर्नुहोस् न बिरालोको बच्चा, कति सानो उफ्रेको हेर्नु न। देन्ताम जाने बाटोमा चाहिँ यहाँ यस्तो एउटा रिसोर्ट, के भन्छ यसलाई, टुरिस्ट स्पट रहेछ होइन। वाटर किङडम हो कि वाटरफल अरे हो। बाटो त्यस्तो रहेछ। मेरो अगाडि हेर्नु न, यो छिचिमेर हिँडेको हो। आराम गर्ने जग्गा रहेछ यहाँ चाहिँ। हेर्नु न कस्तो दामी रहेछ। यहाँ चाहिँ गाइस वासरुमहरू पनि रहेछ हो। म चाहिँ अहिले आउँदै गर्नु पऱ्यो। त्यहाँ माथि चाहिँ पिकनिकहरू खाने खाँदैछ। ओ, यहाँ चाहिँ स्विमिङ कस्ट्युमहरू पनि पाउँदो रहेछ हो। स्विमिङ कस्ट्युमहरू लिएर पाउँदो रहेछ, सबै चिजहरू, मोमोहरू पनि बेच्दो रहेछ त्यहाँनिर। इजिलिया के भन्छ यसलाई थाहा छैन मलाई फुलको चाहिँ। त्यो स्विमिङ पुल 100 रुपिस मात्रै लिँदो रहेछ। अम्बो, यहाँ के बेसी भुसुना भगवान्। यो खोला पनि सफा खोला रहेछ होइन। अनि यहाँ माथि चाहिँ माने रहेछ। वाटरफल पनि भिजिट गरेर सक्यो, अब चाहिँ डाइरेक्ट जानुपर्ने हो। हे गाइस, अहिले चाहिँ म आइपुगिसकेको छु रिन्चेनपोङको गुम्बा होइन। जस्ट रिन्चेनपोङ काटेर चाहिँ यता मङ्गलबारे जाँदाखेरि चाहिँ रोडैमा रहेछ, साइडमा, रोडको साइडमै रहेछ गुम्बा चाहिँ हो। मलाई चाहिँ गुम्बा आउनु मन परिरहेको थियो, जुनै गुम्बा भए पनि रिन्चेनपोङको हो। सो गुम्बा पनि आइपुग्यो, कस्तो दामी रहेछ। अहिले फिलहाल जोरथाङमा आइपुगेर चाहिँ खाना खाएको। आज बिहानभरि खानै खाएको छुइनँ। यो म खाने रेस्टुरेन्ट चाहिँ कहाँ रहेछ भने चाहिँ मछलीको छेउमा जोरथाङमा लक्ष्मी रेस्टुरेन्ट भन्ने रहेछ कि, त्यो रहेछ प्योर भेजिटेरियन। हेलो एभ्रिवान, फिलहाल अहिले चाहिँ म आइ पनि पुगिसकेको छु होइन। पुरा थाक्यो, अब एकछिन रेस्ट गर्छु। पुरा हल्ला हुँदैछ त, पूजा हो कि के हुँदैछ बाहिर चाहिँ होइन। सो त्यही हो, भेटौँ अर्को भ्लगमा। पुरा थाकिरहेको छु, नुहाइँदै गरेर म पनि सुत्छु होइन। सो भेटौँ, bye bye, good night, see you next video, bye bye.